हजुरहरूले थाहा पाइसक्नु भयो होला मैले के भयो के हो। यो चाहिँ हामीले चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू मिठो, आज गुड सटरडे पनि हो, त्यही भएर साथीहरू हामीहरू खाना पकाउँदैछौँ र मिठो मिठो खाना खाँदैछौँ, मुकबाङ गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले कर्कलो गाभाको तरकारी खाँदैछौँ साथीहरू, यति मिठो छ हेर्नुहोस्, देखा त अहिले त यस्तो छ, यसरी पकाउँछौँ हामी हेर्नुहोस्। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नजिकबाट देखा न, यसरी कर्कलो गाभा हामीहरूले यसरी मजाले बोइल गर्छौँ। गाभा अनि त्यसपछि टमाटर आलु। यहाँ चाहिँ हामीले खसीको मुन्टाको तरकारी बनाउँदैछु साथीहरू। मेरो बहिनीले चाहिँ खसीको मुन्टाको तरकारी बनाउँदैछिन्, कति मिठो हुन्छ। यस्तो छ, यस्तो छ। अलि रुम त खासै राम्रो त छैन आज, त्यस्तै त्यस्तै छ भनौँ। बहिनीको बुक यतातिर यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ हाम्रो अवस्था, यस्तो छ। कर्कलो पाक्दैछ। मेरो किचन हेर्नुहोस्, यही हो किचन। अब चाहिँ म मसला राख्दैछु साथीहरू, यस्तो मिठो हुन्छ हेर्नुहोस्, यस्तो मिठो छ गाभाको तरकारी, मिठो छ। अन्तिमसम्म हेर्नुहोला कति मिठो बनाउँछु मैले गाभाको तरकारी। यतिसम्म भइसक्यो। एकचोटि यसलाई आलु पाकेछ कि छैन, अलिअलि पाकिसक्यो। अब यसलाई चाहिँ यसरी बन्द गर्ने, छोप्ने, बन्द गर्ने। ल भयो। खसीको मुन्टा पनि पाकिसक्यो साथीहरू, हाम्रो रेडी भइसक्यो। उता चाहिँ खाना छ, भात यतातिर छ, अनि यो खसीको मुन्टा, गाभा चाहिँ यता पाकिरहेछ टक्क पारामा। ल मैले चाहिँ यसरी जिरा पड्काउँदैछु साथीहरू, यसरी जिरा पड्काउँदैछु, लसुन र जिरा होइन। तर गाभालाई देखा न, कर्कलो गाभाको तरकारी, अर्ग्यानिक गाभाबाट भरपुर मात्रामा आइरन पनि पाइन्छ साथीहरू। यतिसम्मको भयो साथीहरू, हेर्नु त यस्तो मिठो, यस्तो मिठो छ। यसरी खानुभयो भने हजुर हेल्दी वेबाट वेट लस पनि गर्न सकिन्छ। कति मिठो छ हेर्नुहोस्। निम्बु राखेँ साथीहरू, निम्बु राखेँ, निम्बु राखिसकेपछि हेर देखा न, यति नजिकबाट देखा त, यत्तिको भइसकेपछि यस्तो भयो ग्रेभी। ल भयो हाम्रो गाभा कर्कलो पाकिसक्यो। ल भयो हाम्रो चाहिँ गाभाको तरकारी साथीहरू। यो चाहिँ घरको आफ्नै बारीमा फलेको धानको चामल भन्नाले भात। यो चाहिँ फसीको मुन्टा आफ्नै बारीको, यस्तो मिठो छ हेर्नुहोस्, यसरी खानुपर्छ। यो चाहिँ मेरो बहिनीको र मेरो थाल कागती। यो चाहिँ मेरो फुलहरू, मैले रोपेको फुलहरू छ, यस्तो छ। यो करेला हो, यो फर्सीको मुन्टाहरू पनि छ, यहाँ खुर्सानीहरू पनि हिजो टिपेको कति धेरै अहिले छ यहाँ खुर्सानीहरू। सायद हिजो नानीले पनि टिपेको। यो करेला बिहानटा फलिरहेछ, यस्तो छ। अनि म आजको मौसम यस्तो छ हेर्नुहोस्, कुहिरो लाएर यस्तो भएछ, बाहिरतिर पानी परिरहेछ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्, यस्तो मौसम छ, यस्तो मौसम छ हेर्नुहोस्।
यस्तो मौसम छ आज, यस्तो पानी परेछ। फुल खाना राख्दैछौँ साथीहरू, हेर्नुहोस्। क्वेसन छ त तँलाई।
ओके।
सबैभन्दा मनपर्ने सिङ्गरको नाम के हो भन्न।
छैन केही पनि।
छैनन्? त्यस्तो नभन्न यार,
हो अनि साँच्ची।
त्यो त ठिक भएन।
कसैको नामै थाहा छैन।
ए थाहा छैन त्यत्रो
हो।
भन्न, सिङ्गर अहिलेसम्म त्यत्रो गीत गाउँछस् त।
अनि त के त होइन के उसले गाएको गीत भनेर लेखेँ होइन।
त्यही त मनपर्ने सिङ्गरको नाम भन्न।
नामै थाहा छैन।
ए भगवान्, म त के गर्ने होला, रोक्न अहिले नखा। फर्सीको मुन्टा, फर्सीको मुन्टा, फर्सीको मुन्टा। हिमाल नजिक आन, देखा न। अलि अलि यसो गर्न मेरो सर।
आफूलाई बढिहाल्यो।
के
मजाक गरेको।
खाए ल?
खाएँ ल।
के खाना बढी
मजाक बढी भयो कि।
खाना? यो खान्छ अझै?
नै।
खा ल।
ए अँ।
मलाई बढी हुन्छ कि जस्तो लाग्छ। अलि नजिक आइज नि बहिनी। ए यसमा कस्तो छ हेमा?
मिठो छ।
मिठो छ। वाउ बाबा, मासुभन्दा नि मिठो यार।
केही छैन मासु भन्दा। मासु भनेको मासु हो।
यसलाई त यसको फेभरेट मासु हो क्या, त्यही भएर हो यस्तो भने। मलाई त मिठो लाग्यो, धेरै पछि खाएर पनि होला,
कति वर्षपछि।
वर्षपछि होइन महिनापछि। जसले अगाडि खान्छ नि उसले 200 रुपियाँ पाउँछ ल।
चाहिएन तेरो पैसा।
चाहिएन? चाहिँदै चाहिएन। अनि क्लास जाने बेला कसले दिन्छ त पैसा?
खै।
कसले दिन्छ भन्? तेरो पैसा चाहिएन भनेपछि बोयफ्रेन्डले दिन्छ कि साथीहरूले दिन्छ कि? अहिलेसम्म त मैले दिइरहेको छु त। कस्तो मिठो हो। बाहिर पानी परिरहेछ।
आफूले थोरै हात हालेर।
मैले थोरै भात हालेर राखेँ, कहाँ थोरै राखेको छु, बढी राखेको छु। खान्छु नि त मैले पनि।
खान मन लाग्थ्यो कि मलाई अस्तिदेखि, आज पुरा भयो कर्कोलो खाने सपना।
छानिदिनु पऱ्यो, छानिदिनु पऱ्यो।
फर्सीको मलाई राख्दैन,
खाउँ म।
मलाई राख्थेँ कि थप्छु कि मैले।
भयो। भयो।
जसले अगाडि खाइसक्छ नि 500 रुपियाँ पाइन्छ।
हो, खाइसक्यो आफूले।
अब थप है, थप्नेमा
खाइसक्यो।
पानी खानु पाइँदैन,
मान्छे मरेपछि पानी भने घाँटी लाग्यो।
मरेपछि त पाइयो। घाँटी लाग्यो यत्तिकै।
खाइसक्यो अगाडि 500 अब।
मान्छे पैसा भन्ने बित्तिकै अरू दिन दिनदिनै उसले थप्थ्यो, आज पैसाको कारणले 500 पाउँछ भनेर पैसाको कारणले कतिवटा गेममा जितिसकेछ कि साथीहरू। पैसाको कुरा गरिदिएको त मैले जितेँ अरे। थप खाना।
ल ल, अब जिते त जिते।
Thank you so much सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको दिन शुभ रहोस्। हाम्रो चाहिँ यो खाना हो आज। कति बज्यो?
ल 11।
11 बज्यो। अब 11 AM, 11 AM भयो। हाम्रो खाना खाने टाइम हो साथीहरू। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूले फिडब्याक चाहिँ दिन नबिर्सिनु होला। हाम्रो भिडियोहरू हेरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। बोल्न त त्यति आउँदैन, तर के गर्ने, अलिअलि सिकिरहेको छु मोबाइल अगाडि। बाई। 500 कसले पायो? ल ल, 500। अब 500 भन्दा पनि अब सधैँ पैसा बिहान बिहानै 100-100 रुपियाँ लगी आउँछ, त्यही त होला नि। बाई बाई साथीहरू।